हेलो नमस्ते सम्पूर्णमा, तपाईँहरू सन्चै हुनुहुन्छ? हामी पनि सन्चै छौँ। आज चाहिँ हाम्रो नयाँ भ्लगमा दिदीभाइ देख्नुहुनेछ होइन। दिदीभाइको कुराकानी चप्पलमा रहेको छ, त्यसलाई हेरेर के कस्तो जिज्ञासा लाग्छ हजुरहरूलाई सबैजनाले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त। नक्कल हेर्नु न, नक्कल छोरा मान्छेले नक्कल पार्दो रहेछ।
हुँदैन छ्या, त्यस्तो
एलोभेरा दलेर खपिसक्नु छैन,
बुझ्दैन चाहिँ दिदीले।
लाज लागेको होइन। मैले अघि नै भनेको हो कि होइन, अहिलेको जमाना भनेको इन्टरनेटको जमाना हो, जहाँ पनि जतिखेर पनि मोबाइल क्यामेरा खोलेर तेर्साउन पाइन्छ।
हेराउनु हेराउनु, अझै मजाले हेराउनु।
कति राम्रो त तैँले भन्थिस् नि भाइ, सुन न, तैँले मलाई चप्पल चाहियो भन्थिस् नि, जा त तेरो चप्पल लिएर आइज, कहाँ फाटेको रहेछ हेरौँ, जा लु लिएर आइज न यहाँ। तैँले चप्पल भन्थिस्, तँलाई आज म चप्पलको ऊ भन्नु पऱ्यो, उदाहरण दिइराख्नु पऱ्यो भनेर
होस् पर्दैन, मलाई थाहा छ उदाहरण।
जा न चप्पल ले न यहाँ, चप्पल ले। यसलाई दसैँमा जुत्ता हेराउनु लगेको 4500देखि 3500को भन्दा जुत्तै हेरेन हेर है।
म हेर्नु त्यस्तो
अनि त्यस्तो जुत्ता नि हेर्छ। अब हेर है, तैँले 1000को जुत्ता लाए पनि त्यो 6 महिनादेखि 1 वर्षभन्दा टिक्दैन। जति सकेकै जुत्ता जति सकेकै चप्पल लाए पनि धुलोमै टेक्ने हो त्यो, जसरी भए
4500को लगाएको त म प्लास्टिक लाएर लाउँथेँ नि।
प्लास्टिक लाएर धुलो नलाग्ने हिसाबले।
नगर्नु छ्या तपाईँ पनि।
मैले अघि सुरुमै तँसँग कुरा गरिसकेको थिएँ नि त। अनि यसो विचार गर्छु म, मेरो भाइले यति चप्पलको एक छेउ च्यातेको हुनु हुँदैन, चप्पल किन्नु पर्थ्यो, जुत्ता 3 जोर भइसक्यो। हिजो अस्ति ऊ आफैले रोजेर ल्यायो एक जोर, त्योभन्दा अगाडि मैले किनिदिएँ एक जोर, ल रोज्नु लाग्यो, उसैको हो पैसा, ऊ आफै कमाउँदैछ, पढ्दैछ, कमाउँदैछ। हिजो अस्ति यसो चप्पलहरू त च्यातेकै छैन, चप्पल त किन्नु पर्थ्यो दिदी भन्छ यसले मलाई।
त्यहाँ च्यातेको
त्यो यति च्यातेको हुँदा के हुन्छ? हामीले पहिला पहिला सानोमा पढ्दाखेरि एउटा कम्पनीको चप्पल अर्को कम्पनीको चप्पल दुईवटा बनाएर लगाएर पढेको हामीले हो त।
अब भयो भयो,
त्यो यी बाँकी के भन्ने एउटा चप्पल आएको थियो होइन,
ए त्यो।
दुईवटा यस्तो भएको।
अहिले पनि छ हौ।
हो, इबा भन्ने चप्पल एउटा च्यातिन्थ्यो क्या, त्यो एउटा कसरी च्यातिन्थ्यो च्यातिन्थ्यो, एउटा चाहिँ गइहाल्थ्यो, एउटा चाहिँ नयाँ हुन्थ्यो। एउटा इबा अनि अर्को फेरि सलात परेर छिराउन अर्को लाएर पढ्नु पर्छ। अनि त्यो ऊ भएको चाहिँ
भयो त भयो, भयो त भयो, 2 मिनट भइसक्यो गाइज।
त्यो चेप्ने भएको हुँदैन नि त। 5 मिनटको बनाउँछ आज म, मलाई चित्तै बुझेको छैन तेरो चप्पल अघि विचार गरेँ यसो।
अब भोलि किनिदिनु त।
अनि त्यो कति गाँसेर लगाउँथ्यौँ, कति दुःख गरेर लाउँथ्यौँ। अहिलेको केटाकेटीले यति तँलाई चप्पलको हालत हेरेर जुत्ता ती तिन जोर देखेर म फेरि अर्को चप्पल किनिदिनुलाई तयारी भइरहेको छु।
ल त्यहाँ जुत्ता देखाउनु जानु त, ल तिन जोर रहेछ भने म एक जोर,
किन छैन, उहाँ एक जोर छ, उहाँ दुई जोर छैन, तैँले एक जोर त आफैले मन पराएर ल्याएको। तँलाई
त्यो एक जोर त बुवालाई पठाइदिनु त।
मैले त्यो अर्को त बुवालाई पठाउँदा हुन्छ साँच्चै नै, नलगाइकन बाउले त लाउँछ।
लाउँछु लाउँछु,
तँलाई अब एक वर्षमा 2 जोर 3 जोर जुत्ता किन्नु भनेको सानो हो। चप्पल त तँलाई मैले 2 महिना 2 महिनामा हेरिदिनुपर्छ। न म चप्पल रोज्न नजानेको, न भाइको खुट्टा उस्तो हो।
म आफै ल्याउँछु क्या, 4 महिना खप्ने। भोलि 500 रुपियाँ दिने।
हेर पैसा भनेको अहिले बुझ्नुपर्छ। हेर तँलाई दुःख कस्तो हुन्छ तँलाई थाहा छ। यहाँ घाम कस्तो लागेको छ विराट चोकमा होइन, विराट चोकमा घाम कत्रो लागेको छ तँलाई थाहा, तँलाई पनि थाहा छ।
अब रहेछ, मलाई थाहा भयो, मलाई थाहा भएछ।
तैँले त्यति दुःख गरेर कमाएको पैसा छ, आफैले बचाउने त आफैले बचाउने हो, त आफैले सोच।
ल ल भयो भयो
भएकै छैन, भएको छैन। 5 मिनटको हुनुपर्छ, थाहा छैन त्यति
भयो कक्षा, म त रिस उठिसक्यो।
तँलाई। के अरे भाइ, हामी गरिब बाबुआमाको कोखबाट जाने भनेर गुनासो लाग्यो क्या हो।
अँ
नरोएर हुनु चाहिँ
है, दिवाली स्वर्ग छ नि।
दिपिका दिदीलाई स्वर्ग छ नर्क छ, स्वर्ग त दिपिकालाई थाहा छ
त्यतिखेर भएको एक झापड त्यो हालिसक्यो।
होइन? दिपिका तिमीलाई थाहा छैन नि त्यो पीडा त। यसलाई तँलाई चाहिँ स्वर्ग छ भाइ
अँ दिनभरि घाममा हिँड्नु पऱ्यो, स्वर्ग त छ त मलाई त, सरर तातो हावा आउँछ।
होइन? अब घाममा दुःख त गर्नुपर्छ, तर एउटा चाहिँ त भाग्यमानी होस्, जे जस्तै भए पनि आफै काम गर्दै आफै पढ्नु पाइस्, तेरो लागि त आफैले उ गर्नु पाइस्।
अरे
साँच्चैको के भन्छ ऊ चाहिँ कर्तव्य निभाउने छोरा, जेठो छोरा नि त, दुःख बुझ्छस्, चिन्ता नगर।
5 मिनट भयो त त्यहाँ।
कसले भनेको 5 मिनट भयो भनेर?
मिनट सेकेन्ड मलाई नि हेर्नु आउँछ, घन्टा सबै जान्दछु म पनि। एक दुई क्लास पढेको हो कि मलाई नि आउँछ।
यो घरमा युट्युबर धेरै भएपछि यस्तो हुन्छ थाहा छ।
घरमा युट्युबर भएपछि यस्तै प्रत्येक कुरामा क्यामेरा तेर्साएर नगरी भएको छैन। यहाँ सबुत खोज्यो भने होइन, साँच्चै भनेको यो हाँसी मजा होइन कि भाइ। त्यो एउटा उ त्यो जुत्ता फटा अनि अर्को चप्पल फटा, अनि 2 महिनामा त फटाउँछस् होला, लगभग 2 महिना पनि लाउँछस् लाउँदैनस् होइन। त्यहाँदेखि तँलाई म किनिदिन्छु, हेर्छु। तर ठिक्कको दामको हेर्नुपर्छ क्या, अब महँगो किनेर नि के काम।
ल ल 500को म 4 महिना खपाइदिन्छु, ल ल्याउनु पैसा 500।
अब त्यो फटा न, त्यो फटाइसकेपछि म किनिदिनेवाला छु त।
त्यो फाटिसक्यो कति फटाउनु,
अझै पुरै लो मेरो त हेर, त्यो 2-3 वटा दुलो भएको ठाउँ पनि गएर उँधोको पाइतालातिर च्यातेर हाई हुई भइरहेको छ। र पनि अझ म त त्यही लाउने योजना। अब 2 हप्ता जति खपाउनु भनेको, 2 हप्ता खपाउनु भने हुन्छ।
जे होस् यहाँबाट हेर्नु चाहिँ मजा आउँदो रहेछ। ल
राम्रो छ नि त, ह्यान्डसम। हाम्रो भाइलाई नि उमेर लागेर होला, अब आजभोलि त निकै मेकअप सेकअप गर्छ।
के ल्याउनु भएको
भाइ तेरो केटी छ कि छैन?
छ?
कतिवटा कतिवटा छ?
सबै केटी नै केटी छ होइन?
घनिष्ठ ल परेको के जात अरे? म त राई भन्दै भेनालाई,
सबै है।
राई नै हो कि जस्तो लाग्यो।
कुनसँग चाहिँ परेन हौ।
मसँग कोही लभ पर्दैन, म सिङ्गल। सिङ्गल आफ्नो हाम्रो परम्परा हो सिङ्गल बस्नु होइन।
हो
हाम्रो डबल भयो भने बित्तिकै कुल रिसाउँछ।
हो, कुल रिसाउँछ त्यही भएर।
भयो छिटो छोडिदिनु, 5 मिनट भयो,
डबल हो बाउ त डबल, बाउ डबल छोरा पनि डबल, डबल नले फेरि त्यो कुरा मात्र हो होइन।
5 मिनट भइसक्यो, छोडिदिनु ल, काट्नु।
एउटा राम्रो बुहारी चट्ट अब मतलब अब बुझ्ने खालको नराम्री भएन हुन्छ त। खासै राम्रो छैन, राम्रो चाहिँ नहेरे आफू अनुसारको हेर्नुपर्छ त, थाहा छ नि त्यति। राम्रो चाहिँ यो बन्न खोज्छ, खासै राम्रो चाहिँ होइन क्या त, ठिक ठिकैको हो यतिको त, मिडियम साइजको परेको छ।
आयो हाम्रो बाबा पनि नराम्रो छ हौ, म त मन लाग्दैन।
राम्रो लाग्दैन बाबा यसलाई। यो कस्तो खालको छ नि, यो लास्टै स्वार्थी छ यो, मै राम्रो मै जान्ने, यसको सोचै त्यस्तै छ क्या।
हाम्रो बाबामा जति राम्रो को हुन्छ? छ्या, तपाईँ पनि कस्तो बेइज्जत कुरा गरेको, छिटो गर्नु ल भयो, 5 मिनट भयो बाबु।